र त्यसले गर्दा अब तपाईँहरूको समक्षमा हाम्रो अति नै प्रिय भाइ सर, अति नै प्रभावशाली भाषण राख्ने श्रीमान प्रभास्कर बोनलाई यहाँ आएर दुई चार वाक्य राखिदिने तपाईँहरू समक्ष प्रभास्कर भाइसँग निवेदन गर्न चाहन्छु।
लु त्यतै आएँ म। माननीय हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय दाजु अजय एडवर्डज्यू, शीर्ष नेतृत्व भन्दिनँ, शीर्ष जनताका सेवकहरू, साथै सिंहमारी टकभरबाट आउनुभएका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनी, तपाईँहरूलाई न्यानो स्वागत जनाउँदछु। र सिंहमारी टकभर समष्टि, यसलाई हरेक राजनीतिक दलले अनि भनौँ त दार्जिलिङवासीले नै आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो दृष्टिकोणले हेर्ने गर्दछ जब यो सिंहमारी टकभर भन्ने नाम आउँछ। तर हाम्रो पार्टीले सिंहमारी टकभरलाई बेग्लै पाराले चिनेको छ। अन्य राजनीतिक दलले सिंहमारी टकभरलाई आफ्नो तरिकाले चिनेर आफ्नै तरिकाले प्रयोगमा ल्यायो होला विगत दिनहरूमा, त्यो म कोट्याउन चाहदिनँ। तर हाम्रो पार्टीले चिनेको सिंहमारी टकभर चाहिँ हाम्रो श्रद्धेय गुरु रामलाल अधिकारी जन्मिएको सिंहमारी टकभर हो। भारतको कम्युनिस्ट आन्दोलनको प्रणेता माइला बाजे रतनलाल ब्राह्मण जन्मेको जग्गा हो सिंहमारी टकभर। गायनको क्षेत्रमा हेर्नु हो भने उदय सोताङ र मनिला सोताङको मलिलो भूमि हो सिंहमारी टकभर। र जसले जसरी हेर्छ उसले त्यसरी नै प्रयोग गर्छ। हाम्रो पार्टीले सिंहमारी टकभरलाई यसरी हेरेको छौँ र हाम्रो दृष्टिकोणमा सिंहमारी टकभर यस्तो हो। र आजको दिनमा मेरो तपाईँहरूलाई जुन आजसम्म नेतृत्व दिँदै आउँदैछ मेरो श्रद्धेय साथी प्रतिम सुब्बा, मेरो त क्लासमेट हो, हामी सानैदेखि सँगै पढेको। प्रतिम साथीलाई म ह्याट्स अफ टु you त्यति भन्न चाहन्छु। प्रतिम सुब्बाले आफ्नो घरको बाउको टाउको टेकेर हामीसँग उभिएको छ। यो सानो कुरो होइन, यो खेलान्ची कुरो होइन, भन्दा सानो देख्छ होला तर गर्दा यो कठिन कुरो हो। आफ्नो जन्म दिने बाउलाई त्यागेर आज हाम्रो टोलीमा सम्मिलित भएको छ। So my dear friend, hats off to you. र म सुन्दै थिएँ धेरै जग्गा अघि नै प्रतिमले भन्दै थियो, हाम्रो त फल्ना फल्ना ठाउँमा अलिक मान्छे ब्लक गर्दैछ नि। मूर्खहरू, मूर्खहरू हो। समुद्रको भेललाई ब्लक गरेर छानेहरू मूर्खहरू हो। एकछिन थामेको हुटिट्याउले आकाश थामेको जस्तो काम नगर साथी हो। हुटिट्याउ उतानो फर्केर आकाशै थामेको सम्झिन्छ अरे हुटिट्याउले, त्यस्तो काम नगर। र आज जतिजनालाई ब्लक गरिदेऊ, जतिजनालाई रोकिदेऊ, तिमीलाई म धन्यवाद दिन्छु। आज जे जे भनेर रोक्यौ, तर कतिजनालाई काम दिन्छु भन्यो होला झोडाको, कतिजनालाई नोकरी दिन्छु भन्यो होला, कतिजनालाई कम्युनिटी हल बनाइदिन्छु भन्यो होला, तर भोलिदेखि बनाइहाल, यति चाहिँ म भन्न चाहन्छु। नढाँटिदेऊ। अनि आज तिमीहरूले ब्लक गर्दाखेरि जुन भाइलाई नोकरी दिन्छु भनेर ब्लक गर्यौ, त्यो भाइले त हाम्रो पार्टीलाई धन्यवाद दिन्छ, उसले गर्दाखेरि, हाम्रो पार्टीले गर्दाखेरि आज नोकरी पाउने भयो। र कन्स्ट्रक्टिभ काम हुँदैछ। उनीहरूले सम्झेको डिस्ट्रक्सन गर्छु, उनीहरूले सम्झेको आतङ्क मचाउँछु भनेर गरेको काम पनि कन्स्ट्रक्टिभ काम हुँदैछ। किन कन्स्ट्रक्टिभ काम हुँदैछ भने यो पार्टीको नाम हाम्रो पार्टी, यो पार्टी कसको पार्टी हो भन्नुहोस् त जोडसँग। अनि हाम्रो पार्टीले हाम्रो त नराम्रो कतैबाट पनि गर्दैन, जहाँबाट घुमाएर गएर हाम्रो पार्टीले राम्रै मात्रै काम गर्छ। र यहाँ अब हाम्रो पार्टी वास्तवमा हो भने त नामकरण र झन्डा निक्ल्यो, औपचारिक रूपमा सुरु भएको छैन, तर जस्तै सुरु भयो त्यस्तै शुभकामनाको लहरहरू पनि आयो। मैले अस्ति पनि भने विमल दाजुले त हामीलाई अफिसियली शुभकामना दियो, हामी अफिसियली विमल दाजुलाई धन्यवाद दिन्छौँ। कतिले अफिसियली गाली पनि गरे, अब उसलाई अब अफिसियली भन्नु पनि पर्यो। कतिले गाली गर्न थाल्यो नाममा, कतिले गाली गर्न थाल्यो झन्डामा, कतिले खुकुरीमा गाली गर्न थाल्यो। केही भन्नु छैन हामीलाई, कारण हामी नामभन्दा ज्यादा काममा विश्वास गर्ने व्यक्तिहरू हौ। काममा विश्वास गर्ने व्यक्ति हौ। होइन भने आजसम्म, आजको दिन यो आइतबारसम्म 5 तारिकसम्म अजय एडवर्डले एउटा काम गरेको छैन भनेर यदि कसैले भन्छ भने दाहिने कान काटेर म उसकै गोजीमा हालिदिन्छु। लु भनौँ त कसैले। भोट जितेर भनेको होइन नि, यहाँ त भोट जितेर पो अजय एडवर्डलाई पछ्याउँदै हिँड्दैछ त नेताहरू। आज अजय एडवर्डज्यूले जे गरे त्यही गर्छ, हो कि होइन भन्नुहोस् त? हिजो अस्तिसम्म धन्यवाद पनि नदिने मान्छेहरू अजय एडवर्डको पछि पछि लागेर आज त कमसेकम गाई बाँड्नु थालेको छ। अनि भिजन डकुमेन्ट्स छ, हाम्रो पार्टीको भिजन डकुमेन्ट्स छ। यो आज हामी सार्वजनिक रूपमा भनिदिउँ न, हामी कमानबाट धेरै कमानबाट आएका छौँ। म पनि एउटा कमाने आमाको छोरो हो, कमानको दुःख मलाई पनि याद छ। कमानलाई के कसो गर्नुपर्ने हाम्रोमा भिजन डकुमेन्ट छ, तर हामी समयमा बताउँछौँ। आज बतायो भने मोराले चोरिहाल्छ, कसरी चोर्दैन भन्ने। अब जे गरे त्यही त गर्छ। अझ एडवर्डज्यूले तिरपल बाँड्यो, तिरपललाई बाँड्छ, बिमारी हेऱ्यो बिमारै हेर्छ। म त कुनै बेला फुर्सदको बेलामा अझ एडवर्डज्यू डाँडाबाट हाम फालेको जस्तो मात्रै गर्नुहोस् न भनेको नि, झुकेर फालिहाल्यो भने त सन्चै हुन्छ, सबमा पछ्याउँछ। अनि मोराले अब खुकुरीको देखाउँछ कता फर्केको के गरेको। हाम्रो खुकुरी त कुनै कता फर्केको, खुकुरी कता फर्केको हुनुपर्छ? कोही छ पण्डित मलाई बताउनु त लु। हाम्रो बुढापाका बडाहरू हुनुहुन्छ, बडा छ त्यस्तो केही नियम खुकुरी यता फर्केको हुनुपर्छ भन्ने छैन। आफ्नो सुविस्ताको निम्ति फर्काइन्छ त खुकुरी, जता फर्किनु मन पर्यो। हामी मोरौमा खुकुरी कता फर्काउँछौँ? उल्टा। किन भन्दा त गाड्नु पर्यो नि त। अरे बेडबाट कसरी खुकुरी गाडिन्छ अन्त? त्यो दिन त उल्टै पार्नु पर्यो। यदि उल्टै पार्ने दस्तुर हो भने त भोलि फेरि हेर्नुहोस् त, लास लाँदा त उल्टा पारेर त लाँदिउँ न त। त्यो सुविधामा भोलि लास लाँदा हामी ठाडै लान्छौँ, सुविधा हो नि त। भोलि चाहिँ पक्रिनुपर्छ, बेडबाट पक्रिन्छौँ। जब डेड बडी राखिन्छ पक्रिनु पर्छ, दिनभर पक्रेर त कसरी बस्छ डेड बडी छेउमा? अब एकजना फिक्स भयो त अन्त। त्यसकारण त्यहाँ सुविधाको निम्ति चाहिँ हाम्रो गाउँघरमा के को घर हुन्थ्यो, माटोले लिपेको हुन्थ्यो, पछि पछि काठको भयो, अनि गाड्नु पर्दा चाहिँ उल्टा गाड्यौँ, त्यति त हो। आमामामा खुकुरी यता फर्केर, अब त्यसरी हेऱ्यो भने त खुकुरीको दाप हेर्नु पर्यो, कर्दा हेर्नु पर्यो, चकमक हेर्नु पर्यो। थाहा छ कि मरालाई चकमकहरू भन्ने पनि हुन्छ खुकुरी भनेर, हावा हावा नहोला नि मरा। अब त्यसरी त कसरी हुन्छ? खुकुरी आफूपट्टि फर्केको रे, जनतालाई ताकेको अरे, उनीहरूको निम्ति खुकुरी हतियार होला नि, हाम्रो निम्ति हाम्रो जातिको शान हो यो खुकुरी। तिम्रो निम्ति खुकुरी आफ्नै दाजुभाइको 6 इन्ची घटाउने हतियार होला, हाम्रो निम्ति हाम्रो गोर्खाको शान हो यो खुकुरी। र हामीले प्रण गरेको छौँ, अब यसको प्रयोग हुन्छ भने हाम्रो शानको निम्ति हुन्छ, आफ्नो दाजुभाइलाई शहीद बनाउन, कसैको छोरालाई हत्या गर्न, यो हत्याराको हतियारको रूपमा हामी प्रयोग गरिदिउँ न। र कसै रङपट्टि जान्छ, कतिले भन्छ अब के रङ भयो कसो, काममा हेर न काममा। र हामीले यो पार्टी यस्तो पार्टी हो त्यो चाहिँ कुरै गर्दैन, जबकि यो पार्टीको नाम चाहिँ कसले राखेको हो भन्नुहोस् त? तपाईँहरू राख्नुभएको नाम हो नि। होला तपाईँहरूले नाम राख्दाखेरि कतिजनाको हाम्रो पार्टी परेन होला, तपाईँले राख्नु भएको नाम चुनावमा हार्यो होला, मै हारेको हो, मेरै नाम पनि हारे नि चुनावमा। तर हामीले सहर्ष स्वीकार गर्यौँ नि त जनताको, जनताले जे भने हामीले स्वीकार गर्यौँ, यो जनताको पार्टी हो। प्रथमचोटि विश्वको इतिहासमै कुनै जनताले एउटा पार्टी खडा गरेको चाहिँ यो पार्टी हो, हाम्रो पार्टी। योभन्दा अगाडि कुनै इतिहास छैन यस्तो। र कतिले भन्छ फेरि गोर्खाको नामै बोकेन, ल नामै पछाडि गोर्खा झुन्डाउनु। मैले अस्ति पनि भने, त्यसो भने त दार्जिलिङमा त नगेन्द्र गोर्खा दाजु मात्रै गोर्खा, उसको नामको पछाडि गोर्खा छ नि त, अरूको त छैन। बलबहादुर गोर्खा, मनबहादुर गोर्खा, धनबहादुर गोर्खा, आमामा कहिले।
कामले गोर्खा बुझाउनु पर्छ मोरा हो। कलकत्ता र दिल्लीमा गएर शिर निहुराएर ढोक गर्छौ त्यसलाई गोर्खा भन्दैन। गोर्खा जस्तो शिर ठाडो पारेर हिँड, त्यसलाई गोर्खा भन्छ। र कोहीमा गोर्खा बोकेन अरे, के बोकेन अरे, फेरि अझ एडवर्डले गोर्खाल्यान्ड भनेन अरे। ल हिजो अस्ति फेरि उसकै पार्टीको एउटा नेतृत्व बीपी बजगाई दाजु, अब उसलाई के भन्छौ, नेता होइन भन्छौ, ऊ पनि एमएलए हो, बीजेपीको हो। उसले भन्यो त म नामको पछि जाँदिनँ, छुट्टै राज्य सेपरेसन फ्रम बेङ्गल भनेर बीपी बजगाईले भन्यो। बुद्धि भएको मान्छे हो नि त, त्यस्तो हुन्छ। छोरा जन्मेकै छैन नाम हनुमान राख्यो भने त माथिल्लो घरकोले त बार्नु थालिहाल्छ त अन्त। अपुइ माथिल्लो घरमा हनुमान जन्मिने रहेछ भनेर त तल्लो घरकोले त बारबेर गर्छ नि त हौ। त्यस्तै भएको छोरा जन्मिनु देऊ न, नाम त जहिले सुकै राखौँला नि, गोर्खाल्यान्ड राखौँला, भोलिपल्ट मन परेन गोर्खा स्थान राखौँला, आफ्नो छोरा हो नि त। आहा छोरा जन्मिनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो। यो खालको गल्ती नगरौँ, भावनामा बग्नु हुँदैन हामी। र कतिले फेरि गाली गर्नु थाल्छ, अझ एडवर्डले त तिरपल बाँडेर कुनै के सामान बाँडेर सत्तामा पुग्ने कोसिस गर्दैछ भनेर हामीलाई भन्छ। फेरि त्यही बाँडेको सामान चाहिँ त्यही भाइहरूले लान्छ। गाली नगर भाइहरू नामसँग भनिदिन्छु, लाजबर त हुलाउनु फेरि। हामीलाई पनि आउँछ फेसबुक चलाउनु, हामीलाई पनि आउँछ बोल्नु, हामी त लाज बनाइदिँदैनौँ नि त। तिमीहरू पनि हाम्रै भाइ हो, हाम्रै दाजु हो, बुद्धि खोलिएपछि हामीसँगै हुन्छौ, त्यति बेला तिमीलाई अप्ठ्यारो हुन्छ हामीसँग भनेर भनिदिदिउँ न। हाम्रै सामान लगेर हामीलाई नै त गाली नगर न। जसको मही खानु त्यसैको जुङ्गा मोल्नु के भन्छ बडा, त्यसैको छ भन्छ होइन, त्यस्तो त गर्नु भएन त। जसको मही खायो उसैको जुङ्गा मोल्यौ, हाम्रै सामान लान्छौ, फेसबुकमा बेलुका फेरि हामीलाई गाली गर्छौ, त्यस्तो त लानै भएन नि, छुटै भएन हाम्रो सामान। र यो कुराहरू छ हाम्रोमा। तपाईँहरू एउटा भिजनसँग जोडिनुहोस्। यो हाम्रो पार्टी तपाईँको पार्टी हो। हाम्रो भिजन क्लियर छ। हामी गोर्खाल्यान्ड छुट्टै राज्य, बङ्गालदेखि छुट्टै नाम जुन हाम्रो ढुकढुकी छ, यो ढुकढुकी हामी कसरी बिर्सिन्छौँ? अझ एडवर्डज्यूले आफ्नो जीवनकालमा तिनवटा आन्दोलन भेटिसक्यो 86देखि यता। हामीले हाम्रो जीवनकालमा तिनवटा आन्दोलन देखेछौँ। मैले त भुटानिस आन्दोलनको कुरा गरेँ भने त चारवटा आन्दोलन देखेको छु। भुटानको आन्दोलनमा चुटाइ खाने पाँचुलाई यही हो त। कलेज पढ्थ्यौँ, आमाम जोससँग गएको बाबुराम स्याङदेनको डेड बडी लाँदाखेरि भुटान पुऱ्याउँछौँ भनेर हाम्रो नेताहरू हर्कबहादुर सरहरू ठुल्ठुलो भाषण दिने, हामी जोसिएर गयौँ, पिटा खाने पाँचुलाई यही हो। जोड्यो भने त चारवटा आन्दोलन देखेको छु मैले त। अनि अब कहिलेसम्म ढुङ्गा फुटाउँदा पनि लाटाले जस्तो हान्नेको हानेकै गर्नु हुँदैन हो। हम्बर फुटेन भने त मेसो हेर्नु पर्यो नि त हो, मेसो हो कि होइन भन्नुहोस् त दाजुभाइ हो, मेसो हुन्छ नि त। यताबाट फुटेन भने त मेसो हेरेर त्यता डोप हानेर पो फुटाउनु पर्यो त। अब यस्तो गर्दा भएन, के चाहिँ गरिन् भन्नुहोस् त लु। सबै त जनताले गर्यो त, गुट्टु टुटो आउने यही जनताहरू त हो। जय जय काली मा काली आयो आयो गोर्खाली भन्यो, सडकमा उत्रिने यही अनुहार त हो, हो कि होइन भन्नुहोस्? बङ्गाल हाम्रो च्यान हो, च्यानमा गोर्खे बस्दैन, फेरि अनुहार त यही हो। अर्को ग्रुप आउँछ फेरि, आमा दुनियाँका मजदुर ए को मुनिबाट ए को भन्ने अनुहार यही हो। फेरि कम्बरमा खुकुरी हातमा ज्यान लडेर ल्याउँछौँ गोर्खा स्थान, अनुहार यही हो। त्यहाँदेखि जब सरकारसँग बसेर सेटलमेन्ट हुन्छ त्यति बेला चाहिँ यो अनुहार हराएर जान्छ, त्यहाँबाट यो अनुहार हराएर जान्छ। अब यस्तो हुनु हुँदैन। यसकारण मुद्दाको पनि जित हुनुपर्छ, अब यो अनुहारको पनि जित हुनुपर्छ। हाम्रो पार्टीले यो भन्छ होला उनीहरूको निम्ति, हाम्रो निम्ति सँगसँगै लानुपर्छ। किनभने एउटालाई छोड्दाखेरि कना हुन्छ। तपाईँहरूले भन्नु छोड्नु भन्यो भने छोडिदिन्छु हामी। बडा तपाईँ दया गरेर एकछिन उठिदिनुहोस् त, उठिदिनुहोस् त एकजना। बडा साह्रो बिमार भयो अरे, सपोज नहोस् है बडा, ल ईश्वर कानमा नपर्छोस्। बडा बिमारी भयो भने चाहिँ बडालाई मैले के भन्नु? बडा हाम्रो मुद्दा फते भएपछि आउँछु भन्नु, भन्नुहोस्, भन्नु भने भनिदिन्छु हामी मुद्दाकै पछि मात्र लाग्छौँ। हेरिदिउँ न बडालाई, के गर्नु भन्नुहोस् ल, हुँदैन।
बस्नुहोस्। अनि युवाहरूको भविष्य कता? मुद्दामा। यसकारण हामी गाउँ व्यक्तिको एकजना व्यक्तिलाई पनि सँगसँगै उठाएर लानुपर्छ अनि हाम्रो मुद्दालाई पनि सँगसँगै उठाएर लानु पर्यो नि त। भोलिको दिनमा गोर्खाल्यान्ड चाहिँ भयो, गोर्खै भएन भने चाहिँ के को लागि गोर्खाल्यान्ड? आज त यहाँ गोर्खाको अस्तित्व सङ्कटमा पर्ने अवस्थामा पुर्याइसक्यो विगत 35 सालको भुलै भुलको राजनीतिले गर्दाखेरि, भुलै भुलको राजनीतिले गर्दाखेरि हामी पलायन भइसक्यौँ। कमानमा हिँड्ने मजदुरहरू छैन, कसरी हिँड्छ त्यति रोजमा? पढ्यो कि त बेङ्गलोर जानुपर्छ। हाम्रो नानीहरूलाई कसरी भन्नु म राम्रो पढ नानी यहीँ छ नोकरी भनेर। मेरो साथी प्रतिमको छोरी बेङ्गलोर पढ्दैछ, अर्को वर्ष मेरो पनि जान्छ। यसको छोरी मेरो छोरी हो, मेरो साथीको छोरी हो नि। फोन गरेर राम्रो पढ नानी तँलाई म नोकरी दिलाउँछु भन्नु सक्दिनँ, कारण यहाँ नोकरी पाउनु चाहिँ नेताको कि त बुहारी हुनु पर्यो कि त नेताको जेठी सासू हुनु पर्यो। मुख नचलाऊ भाइ, प्रिन्ट गरेर ल्याइदिन्छौँ है हामी नामसँग, लाज हुन्छ भनेर नभनेको त। अनि कता के भइसक्यो स्थिति? कमानको स्थिति के भइसक्यो? बजारको स्थिति के भइसक्यो? भावनामा डुबेर त्यसै बिचमा गोर्खा गोर्खा नबट्टौ साथी हो। गोर्खाको अवस्था के भइसक्यो हेर। तिमी घुम स्ट्यान्डदेखि लिएर तिमी हिँड्दै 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 पुरानो सुपर मार्केटसम्म आऊ, तिमी कतिजना गोर्खासँग ठोकिँदो रहेछौ मलाई भन। बजारमा गोर्खा हराइसक्यो साथी हो, बजारबाट गोर्खा हराइसक्यो, कमानबाट गोर्खा हराउनु बाध्य हुँदैछ। यसकारण अब हामी व्यक्ति, त्यो व्यक्ति एउटा गोर्खाको पनि विकास सँगसँगै उसको मागलाई पनि अगाडि बढाएर लान चाहन्छौँ। यो हो हाम्रो भिजन, यसको निम्ति हाम्रो पार्टी जन्मिएको हो। कतिजनाले सोध्दै थियो नि के को लागि हाम्रो पार्टी भने, यसैको लागि हाम्रो पार्टी, यसैको लागि। के को लागि हाम्रो पार्टी? तिम्रो छिमेकी बिमार हुन्छ त्यति बेला हेर्ने कुनै पार्टीको नेता आउँदैन, त्यसको निम्ति हो हाम्रो पार्टी। जब गरिबको किडनी फेल हुन्छ ऊ रुँदै ईश्वरलाई पुकार गरिरहेको हुन्छ, ईश्वर त माथिबाट झर्दैन तर निश्चय नै अजय एडवर्डको टिम त्यहाँ पुग्छ, यसको निम्ति हो हाम्रो पार्टी। र गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै तिमीले शहीद बनाएको छौ, गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै तिमीले घरबारविहीन विस्थापित बनाएको छौ हाम्रो युवा भाइ बहिनीहरूलाई। त्यो मागलाई सठिक ठाउँमा लानुपर्छ, त्यसको निम्ति हो हाम्रो पार्टी। र हाम्रो पार्टीले श्रीमान अजय एडवर्डले गोर्खाल्यान्ड ल्याउँछ कि ल्याउँदैन यो म किटान गरेर भन्नु सक्दिनँ, यो भविष्यको कुरा हो, यो भविष्यले बताउला। तर एउटा कुरा चाहिँ जानभन्दा अगाडि तपाईँहरूलाई निश्चित गरेर जानुहोस्, अजय एडवर्डले गोर्खाल्यान्ड ल्याउँछ ल्याउँदैन हामी भन्नु सक्दैनौँ, तर तपाईँ र मेरो सपना जुन गोर्खाल्यान्ड छ त्यो चाहिँ अजय एडवर्डले दिल्ली र कलकत्ताको राजनैतिक बजारमा गएर पटक्कै बेच्दैन। यो चाहिँ ग्यारेन्टीको साथ तपाईँहरूलाई ग्यारेन्टी दिँदै आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।